कृपया यो भिडियो हेर्नु अघि हाम्रो च्यानल संगम मिडिया सब्सक्राइब गर्नुस्, साथै यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
नमस्कार, संगम मिडियाको विशेष कार्यक्रम अन्तर्वार्तामा क्यामेरामा साथी सुभाष मरट्टासहित संगम अधिकारीको नमस्कार। कार्यक्रमको तेस्रो सिजन विशेष गरी हामीले वैशाख 30 गतेदेखि हुन लागेको स्थानीय तह निर्वाचनलाई केन्द्रित रहेर अन्तर्वार्ताहरू प्रसारण गरिरहेका छौँ। यसै क्रममा चुनाव लक्षित अन्तर्वार्ता लिने क्रममा आज मसँग अतिथिको रूपमा हुनुहुन्छ राजकुमार रिमाल। उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको गल्छी गाउँपालिकाका सचिव हुनुहुन्छ भने साथै उहाँ गल्छी गाउँपालिका वडा नम्बर 6 मा नेकपा एमालेको तर्फबाट वडा अध्यक्षका उम्मेदवार पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई संगम मिडियाको विशेष कार्यक्रम अन्तर्वार्तामा स्वागत गरौँ। यहाँलाई संगम मिडियामा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँले चाहिँ अहिले गल्छी गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट चाहिँ यहाँ वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। सर्वप्रथम मैले जान्न चाहेको कुरा चाहिँ यहाँले चाहिँ वास्तवमा राजनीतिकै एकदम छोटकरीमा कहिलेदेखि कसरी सुरु गर्नुभएको थियो, छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद। मैले राजनीतिक जीवन सुरु गर्दै गर्दा म अनुराग समितिको प्रारम्भिक कमिटीबाट काम गर्दै अगाडि बढेँ। कामको सिलसिलामा म र पढाइको सिलसिलामा सत्यवती प्लस टूमा मैले सत्यवतीबाट चाहिँ पढ्दै गर्दाखेरि प्रारम्भिक कमिटीको सचिव भएर काम गरेँ। त्यसपछि म आदर्श बहुमुखी क्याम्पस गजुरीमा चाहिँ ब्याचलर पढ्न जाँदाखेरि मैले त्यो ब्याचलरमा त्यो आदर्श बहुमुखी क्याम्पस गजुरीको अध्यक्ष भएर मैले 2 वर्ष काम गरेँ र त्यसपछि म निरन्तर युवा सङ्घमा युवा सङ्घ युथ फोर्सको हाइवे उपाध्यक्ष अनि युवा सङ्घ साबिक बैरनी गाविसको अध्यक्ष हुँदै हाल गल्छी गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव भएर म काम गरिरहेको छु र अहिले यो वडा नम्बर 6 को वडा अध्यक्षको उम्मेदवार बनेको छु।
हजुर, यहाँ चाहिँ वडा अध्यक्षको उम्मेदवारी यहाँले दिइरहँदाखेरि यहाँका केही पक्कै पनि योजनाहरू होलान्, भनौँ न भोलि म वडा अध्यक्षमा निर्वाचित भयो भने चाहिँ यी कामहरू गर्छन् भन्ने के छ? केही बुँदागत रूपमा चाहिँ भोलि यहाँ वडा अध्यक्षमा निर्वाचित भएको खण्डमा चाहिँ यो यो कामहरू चाहिँ म गर्छु भनेर आज जनताहरूलाई अथवा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? के के छ यहाँको मेन मुख्य योजनाहरू चाहिँ?
पक्कै पनि हरेक व्यक्ति राजनीतिक रूपमा अगाडि बढेर जनप्रतिनिधि हुँदै गर्दाखेरि उसको हरेक खालको योजना हुन्छ। त्यो योजना ममा पनि छ। मलाई लाग्छ म गाउँ घुम्ने दौरानमा म निरन्तर यही वडामा बसेर राजनीति गरिरहेको अवस्थामा हरेक वडा हरेक टोलसँग म एकदम नजिकबाट चाहिँ हिँडिरहेको छु, चिनिरहेको छु। त्यो टोलमा के समस्या छ, त्यो समस्या समाधानका निम्ति हामीसँग के स्रोत र साधन छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र यहाँको जनताको चाहनालाई मध्यनजर गर्दै अहिले जनतामा एउटा खालको नेताले चुनाव अगाडि एउटा खालको कमिटमेन्ट गर्ने र त्यो कमिटमेन्ट पछि गएर पुरा नगर्ने कारणले गर्दा एउटा वितृष्णा पैदा भएको छ। म त्यसलाई पनि चिरेर भोलिका दिनमा त्यस्तो हुँदैन, हामी जनताको बिचमा रहेर जनताको समस्या नै मेरो समस्या हो भन्ने एउटा मनोबलका साथ जनताको साथमा जनताको समस्या समाधान गर्नका निम्ति अगाडि बढ्ने प्रतिबद्धता गर्दै म जनताको घर दैलोमा गइरहेको छु।
हजुर, यहाँको प्रतिस्पर्धा चाहिँ विशेष गरी नेपाली काङ्ग्रेसका सभापति तथा पनि हुनुहुन्छ दीपक कार्कीसँग चाहिँ यहाँको वडा अध्यक्षमा प्रतिस्पर्धा हुँदैछ। उहाँहरू चाहिँ नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी र माओवादी तिनवटा पार्टी मिलेर गठबन्धनबाट पनि आउनुभएको छ। के छ यहाँको र उहाँको प्रतिस्पर्धा कस्तो खालको होला? उहाँहरू चाहिँ गठबन्धनबाट पनि आउनु भइरहेको छ, नतिजा कस्तो होला जस्तो लाग्छ यो निर्वाचनको?
मैले यसलाई सामान्य रूपमा लिएको छु। राजनीति गर्ने मान्छेलाई कोसँग प्रतिस्पर्धा हुँदैछ भन्ने सम्बन्ध हुँदैन। हामी जनतासँग गठबन्धन गरेर अगाडि बढिरहेका छौँ, उहाँहरू विभिन्न पार्टीसँग गठबन्धन गरेर अगाडि बढिरहनु भएको छ। हाम्रो जित हामी जनतासँग हिँडेको कारणले र जनताले जुन खालको हामीलाई एउटा उच्च मनोबल बनाउँदै साथमा साथ दिइरहनु भएको छ, हाम्रो अभियानमा जनता स्वतःस्फूर्त रूपमा जोडिरहनु भएको छ। यो कारणले गर्दा र म युवा आज राजनीतिक रूपमा चाहिँ हरेक कालखण्डमा बिना स्वार्थ म राजनीतिमा लागिरहेको छु। जनताको हरेक सुख र दुःखमा म जनताको बिचमा म गइरहेको छु। मैले जनतासँग कुनै पनि स्वार्थ नलिकन जनता नै मेरो लागि सर्वेसर्वा हो, यहाँको जनताको सुख यहाँको जनताको दुःख म साथ दिनुपर्छ भन्ने अभियानमा म हिँडेको कारणले गर्दा मलाई जनताले साथ दिइरहनु भएको छ। पक्कै पनि म यो वडामा चुनाव जित्छु र जनतालाई मैले जे कमिटमेन्ट गरेको छु त्यो पुरा गर्ने कुरालाई म जनतालाई कटिबद्ध गराएर हिँडिरहेको छु।
हजुर, यहाँ चाहिँ गल्छी गाउँपालिकाको एमालेको तर्फबाट यहाँ सचिव पनि हुँदो रहेछ, त्यसकारण मैले यो जिज्ञासा राख्न चाहेँ। गल्छी गाउँपालिकामा योभन्दा अहिले त स्थानीय तहको निर्वाचन हेर्दाखेरि 4 नम्बर वडा बाहेक अन्य सबै वडामा अध्यक्ष उपाध्यक्षसहित एमाले निर्वाचनमा भनौँ न जित हासिल गरेको अवस्था थियो। अहिले यहाँहरूको चाहिँ एउटा समूह टुक्रेर चाहिँ एकीकृत समाजवादी पनि बन्नुभएको छ र अहिले अर्को टिम चाहिँ भनौँ न नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी र माओवादी गठबन्धन भएर आइरहँदाखेरि के लाग्छ यहाँलाई अब आउने निर्वाचनमा चाहिँ समग्र गल्छी गाउँपालिकाको अध्यक्ष उपाध्यक्षसहित 8वटै वडाको अवस्था चाहिँ कस्तो होला जस्तो लाग्छ?
धन्यवाद, तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। निश्चय नै पार्टी टुक्रिएको छ, चोइटिएको छ। यो अवस्थामा हामीले जनता बिचमा जाँदाखेरि जनताले जो मान्छेले भोट खाए, जनताको भोट खाए, ती मान्छेले पार्टी छोडेर गएका हुन्। हामी भोट हाल्ने मान्छे तपाईँहरू साथमा छौँ, तपाईँहरू आउनुहोस् भन्न हामीलाई बोलाइरहनु भएको छ, हामीलाई हौसला दिइरहनु भएको छ। पार्टी फुटेर गएको कुरालाई हामीले पूर्ति गर्नका निम्ति जनतासँग हामीले त्यो किन फुटे, के स्वार्थका लागि फुटे, आज के स्वार्थका लागि गठबन्धन गर्दैछन् भन्ने कुरा हामीले जनता बिचमा लगेर चाहिँ राखिरहेका छौँ। जनताले त्यो कुराहरू स्वीकारेर तपाईँहरू सही बाटोमा हुनुहुन्छ, सधैँभरि तपाईँहरूलाई हाम्रो साथ छ भनिरहनु भएको छ। त्यो हिसाबले मैले यो उहाँहरूको गठबन्धनलाई सामान्य रूपमा लिएको छु। हामी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा कार्यकर्तामा विश्वास गर्ने पार्टी, जनतामा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा जनता हाम्रो साथमा हुनुहुन्छ र हामी जित निश्चित रूपमा हामी जित हासिल गर्न सक्छौँ भन्ने हाम्रो एउटा योजना छ।
हजुर, गल्छी गाउँपालिकाको 8वटै वडा अध्यक्ष उपाध्यक्ष सहित 10वटै पदमा चाहिँ यहाँहरूको विजय हुन्छ।
42 ठाउँमा 42 जनाको उम्मेदवारी परेको छ। वडा अध्यक्ष 8 जना, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष। हामीले महिलाहरूको हक हितका लागि आवाज उठाउने पार्टी, दलित जनजातिको हकलाई हक हितमा पार्टी चाहिँ आवाज उठाउने पार्टी हाम्रो पार्टी। हामीले हरेक चाहिँ ठाउँमा जो जसलाई राख्नुपर्ने हो त्यो ठाउँमा हामीले महिलाको ठाउँमा महिलालाई राखेका छौँ, दलितको ठाउँमा दलितलाई राखेका छौँ। समावेशी हाम्रो चाहिँ उपस्थिति, समावेशी हाम्रो उम्मेदवार भएको कारणले गर्दा हामी 42 ठाउँमा जित्नको निम्ति हामीलाई कुनै पनि तागतले छेक्न सक्दैन। हामी त्यो अभियानमा लगभग हामी अन्तिम अवस्थामा पुगिसकेका छौँ।
हजुर, अघिल्लो कार्यकाल पनि 7वटै वडा अध्यक्ष उपाध्यक्ष सहित एमाले जितेको थियो। अब अहिले उहाँहरू टुक्रेर जानुभएको छ, फेरि यहाँ त एमाले नै हुनुहुन्छ। एमाले पहिला यसरी जित हासिल गरेर जाँदाखेरि पनि खासै विकास गर्न सकेन, अथवा एउटा अनुसन्धानको अनुसार त गल्छी गाउँपालिकालाई चाहिँ भने न 35 नम्बर पाएर चाहिँ पछिल्लो स्थानमा रह्यो नेपालभरकै गाउँपालिकाहरूमा पनि भन्ने पनि एउटा खबर हामीले पाएका थियौँ। त्यसमा चाहिँ अब फेरि जनताले फेरि एमालेलाई चाहिँ किन विश्वास गर्ने त गल्छी गाउँपालिकामा?
धन्यवाद। यही हो विडम्बना। हामीले प्रतिनिधि छान्दै गर्दा हामीले राजनीतिक जीवनभन्दा पनि आर्थिक कुरालाई हेऱ्यौँ। त्यो हेर्दै गर्दा विकास निर्माणका कुराहरूमा पार्टी सर्वेसर्वा होइन, मैले मेरो व्यक्तिगत कारणले जितेको भन्ने अहमता हामीले चुनेको, हामीले छानेको नेतालाई पर्न गयो। उहाँहरूले विकास निर्माणका काम थोरै बहुत गर्नुभएको छ, म गर्नु भएन भन्दिनँ, किन भन्दा देख्दा देखिने कुराहरू जुन कुराहरू वर्ष वर्ष दिनमा कमसेकम चाहिँ एउटा जनता बिचमा गएर हामीले यो काम गऱ्यौँ भनेर सार्वजनिक सुनवाई कार्यक्रम गरेर त्यसलाई पारदर्शी बनाउने काम उहाँले गर्न सक्नु भएन, बेलामा सभा गर्न सक्नु भएन। कमसेकम 5 वर्षमा 10 चोटि चाहिँ परिषद हुनुपर्ने बेलामा उहाँहरूले त्यो हिउँदे अधिवेशन गर्न नसकेर बजेटहरू फ्रिज गराउने काम गर्नुभयो। त्यो कारणले गर्दाखेरि हरेक कार्यक्रम गर्दा पनि त्यसलाई पारदर्शी रूपमा गर्न नसकेको कारणले गर्दा त्यो नम्बर पनि 35 आयो र गाउँको जनताले पनि विकास निर्माणका कुराहरूमा जुन बेलामा गर्नुपर्ने हो त्यो बेलामा विकास निर्माण नगर्ने, जुन बेलामा जे कार्यक्रम ल्याउनु पर्ने हो त्यो कार्यक्रम समयमा नल्याउने अनि समय घर्किसके पछाडि ल्याएर काम हुँदा पनि त्यसले चाहिँ जुन एउटा मापदण्ड हुन्छ त्यो नाप्ने मापदण्डले त्यसलाई सही भन्न सकेन र आज यो गल्छी गाउँपालिका देशैभरिको चाहिँ पछाडि नम्बरमा परेको छ। यो विडम्बना भन्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले एकदमै 42 ठाउँमा चुनाव हुँदै गर्दा 40 ठाउँमा जित्दा पनि यो अवस्था सिर्जना भएको छ। हामीले जनतालाई गएर हाम्रो पार्टीको तर्फबाट उठेको उम्मेदवारले गद्दार गर्यो, हाम्रो पार्टीको तर्फबाट हामीले जसलाई जितायौँ उहाँले पार्टीसँग सल्लाह नगरिकन आफ्नो एकलौटी ढङ्गले काम गरेको कारणले गर्दा आज हामी यो अवस्थामा आएको छौँ। हामी भोलिका दिनमा तपाईँहरूप्रति कटिबद्ध भन्दै के भन्न चाहन्छौँ भने हामी हरेक निर्णय, हरेक कामको कार्यान्वयन जनताको बिचमा गएर गर्छौँ। हरेक समयमा गर्नुपर्ने कुराहरू हामी समयमै चाहिँ गरेर यो गल्छी गाउँपालिकालाई एउटा देशभरिको नमुना गाउँपालिका बनाउने अभियानमा हामी छौँ। यो अभियानमा तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि हामी जितको चाहिँ निश्चित छ। र यो अभियानमा अब भोलिका दिनमा 5 वर्ष पछाडि फेरि चुनाव आउँछ, त्यो चुनावमा तपाईँको घर दैलोमा आउँदाखेरि हामीले तपाईँहरूको सम्मान पाउँछौँ, अपमान हुने कुरा हामी केही पनि गर्ने छैनौँ भन्न हामीले प्रतिबद्धता जनाउँदै हिँडिरहेका छौँ।
हजुर, यहाँ भोलि 6 नम्बरमा वडा अध्यक्षमा निर्वाचित हुनुभयो भने सुरुमा प्रथम प्राथमिकतामा चाहिँ यहाँको के छ? 6 नम्बरको अहिलेको अवस्था कस्तो छ? विकास निर्माण, शिक्षा, स्वास्थ्य सबै कुराहरूमा समग्र अवस्था यहाँले कस्तो पाउनु भएको छ? र सुरुमा मैले निर्वाचित हुनासाथ पहिलो कदम चाहिँ म यस्तो यो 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 काममा चाहिँ म पहिला गर्छु भन्ने के छ यहाँको?
मैले योजना बनाउँदै गर्दा साथीहरूसँग मैले धेरै सरसल्लाह लिएँ, धेरै विज्ञहरूसँग मैले कुराहरू गरेँ। योभन्दा अघिल्लो पटकको टिमले गल्छी गाउँपालिकालाई ती एक वर्षभित्रमा हामी एक घर एक धारा बनाउँछौँ भनेर चाहिँ पहिलो निर्णय गरेको थियो। त्यो निर्णय चाहिँ कार्यान्वयन गर्नलाई सकेन, सफल भएन। आज पनि कतिपय ठाउँमा हामी गयौँ, हरेक टोलमा चाहिँ 6 नम्बरको टोल यही हेलपोस्ट चोकमा गयो। बत्तीको समस्या, तपाईँको घरमाथि तारहरू चाहिँ नाङ्गो तारहरू छ, त्यो तारको कारणले चाहिँ घरहरू बनाउन सकिरहेका छैनन्, त्यहाँ त्यो खालका गुनासो छ। यता तपाईँको यो पाडरी चौक टोलतिर जाँदाखेरि हामीले खानेपानी खान पाएनौँ, कम्तीमा हामीलाई खानेपानी खान दिनुहोस् भनेर चाहिँ उहाँहरूले मलाई भनिरहनु भएको छ। काहीँ तपाईँको चाहिँ सडकबाट बत्ती पोल गाडिएको छ, त्यहाँ तार टाँगिरहेको छैन। त्यस कारणले गर्दा मैले जनतासँग प्रत्यक्ष सरोकार लाग्ने खानेपानीका कुराहरू म पहिलो निर्णयमा प्रत्येक घरमा खानेपानी पुर्याउने खालका निर्णयहरू म गर्नेछु र त्यसलाई कार्यान्वयनमा लानेछु। त्यसै गरी अन्य जो टोलमा जे समस्या छ त्यो समस्याले जनतालाई प्रत्येक दिन पिरोलिरहेको छ, त्यो समस्या समाधान गर्नका निम्ति म जनताको घर घरमा गएर तपाईँहरूको समस्या के छ, पहिलो प्राथमिकता केमा राखौँ भनेर सोधेर त्यसलाई योजना बनाएर म बजेट छुट्याएर एक वर्षभित्रमा जनताको प्राथमिक योजनाहरूलाई सम्पन्न गर्ने अभियानमा म लाग्नेछु।
हजुर, लगभग अहिले चाहिँ हामीले निर्वाचन केन्द्रित नै कुराकानी गरौँ। भोलि यहाँ निर्वाचित हुनुभएको खण्डमा, वडा अध्यक्षमा निर्वाचित भएको खण्डमा हामी फेरि पनि यहाँसँग कुरा गर्नेछौँ। अहिले चाहिँ लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। मैले यहाँलाई केही प्रश्न गर्न छुटेका र यहाँले चाहिँ केही जानकारी दिनुपर्ने अथवा मतदाताहरूलाई मतको लागि अपिल गर्नुपर्ने, यहाँ समग्र पार्टीको सचिव भनेको एउटा प्रवक्ता जस्तो अथवा आधिकारिक व्यक्ति पनि हुनुहुन्छ, पार्टीको बारेमा केही भन्नुपर्ने छ भने यहाँले भन्न सक्नुहुन्छ।
म गल्छी गाउँपालिकाको सचिव, निश्चय नै अहिले मलाई सचिव भएको कारणले गर्दा वडा अध्यक्षको उम्मेदवार भइरहँदाखेरि हरेक वडाबाट मलाई फोन आउँछ, तपाईँले हामीलाई समय दिनु पर्यो, तपाईँ आइदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ। मैले समय व्यवस्थापन गर्न नसकेर म त्यहाँ पुग्न सकिरहेको छैन। फोनबाट मैले आम जनतालाई भनिरहेको छु, तपाईँहरू ढुक्क हुनुहोस्, मैले यहाँबाट गर्ने कुराहरू मेरो चाहिँ भित्री मनले गर्ने सहयोग समर्थन तपाईँहरूलाई सधैँभरि छ। अब यो 10 दिनको अभियानमा तपाईँहरूले मलाई डिस्टर्ब नगर्नुहोस्, म आफ्नो वडा जिताउनका निम्ति लाग्नुपर्छ भनेर मैले उहाँहरूलाई सम्झाइरहेको छु। मेरो वडाको जनतालाई म हात जोडेर बिन्ती गर्छु, यो गल्छी गाउँपालिका वडा नम्बर 6 को माटो हातमा लिएर कसम खाएर म भन्न चाहन्छु, तपाईँहरूले मलाई भोट दिए बापत तपाईँहरू कुनै दिन पनि पछुताउनु पर्ने छैन।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोस्।